जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने, काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
यो गाउँ विकासको लागि दिन रात खटिराखेको छ, तर मुखियाले मैले मात्रै गरेको भन्दै हिँड्छ। यत्रो बिजुलीको पोल निकासा गरेछु, गाउँमा बत्ती बाल्ने हो, गाउँ झिलिमिली बनाउने हो, तर मुखियाले मेरो चाहिँ कुरा काट्दै हिँडेको छ, कामै गरेन भन्छ मुखियाले।
दाइ, त्यो अस्ति नै हामीले पोल व्यवस्थापन गरेको थियौँ नि बिजुलीको लागि, त्यसले काम कति गरेको छ एकचोटि जानकारीको लागि फोन गर्ने हो कि?
नेताजीको फोन आएछ। हेलो नेताजी नमस्कार।
हजुर हजुर, सब ठिक छौँ, हामी सब ठिक छौँ। अब चाहिँ तपाईँको यो मुखियाले कुरा गरिरहेको छ नि गाउँमा, मैले गरेछु भनेर, यो के उसले गरेको केही होइन। तपाईँ ढुक्क हुनुहोस्। हामीले कतिवटा कहाँ कहाँ गएर के के गरेर चाहिँ हामीले चाहिँ यत्रो विकास निर्माणको लागि चाहिँ सामान जुटाइरहेका छौँ। यो हामीले गरेको, मैले गरेको, यो मुखियाले केही गरेको होइन। यो त्यसरी बुझ्नुहोस् र बुझाउनु होला।
मुखिया बाले पुरै होडल दिएर यति काम गर्नलाई गाह्रो बनाइराखेको छ र पनि हामी विकास निर्माणको लागि डटेर अगाडि बढिराखेका छौँ।
त्यो मुखियाले त्यो बाटोको स्कुलको सबै उद्घाटन गर्ने भनिरहेको छ, त्यसलाई गर्न दिने होइन। यो हाम्रो पार्टीको ड्युटी हो, हामीले गर्नुपर्छ। कुरो बुझ्नुभयो?
हो नेताजी, म रोकिराखेको छु। हिजो पनि रोकेको थिएँ, आज पनि रोक्छु, भोलि पनि रोक्छु। र हजुरले त्यहाँ बसेर आदेश दिने होइन नि, गाउँलाई थाम्न गाह्रो भइसक्यो। आउनु पर्यो नि कहिलेकाहीँ गाउँमा पनि आउनु पर्यो नेताजी। अहिलेलाई मैले फोन राखेँ, पछि भेटौँला।
ल ठिक छ।
ओहो समाजसेवीज्यू, हजुर नमस्कार है।
नमस्ते नमस्ते।
अनि अरू के छ त खबर?
विकास निर्माणको लागि दिन रात खटेर यी सामानहरू सब चाहिँ उपलब्ध गराएका छौँ। तपाईँहरूले हाम्रो विश्वासै गर्नुहुन्न, त्यही मुखियाकै पछि लाएर हिँड्नुहुन्छ।
त्यस्तो होइन, मुखियाले पनि गर्नु भएको छ। तपाईँको यो गाउँमा धेरै योगदान छ, हामीलाई थाहा छ।
त्यसो भए त्यो मुखियाले गरेका सबै उद्घाटन गर्छु भन्दै हिँडेको छन् नि, त्यो सबै रोकाउनु पर्छ।
त्यही भएर मुखिया भाले मलाई पैसा दिन्छु भनेर रहेछ।
गाउँले हामी सबै मिलेर मुखियाले लिएको बिल भरपाई सबै चेक गरेर मात्र हामी अगाडि बढ्ने हो। यो कुरालाई मनन गर्नुहोस्। अहिलेलाई छुट्यौँ। हस्त नमस्ते।
हस् त समाजसेवी मुखियाले उहाँ दिन्छु भनेछ, दुनो गाईतिर नलाएर थारे गाई कोही लाग्छ?
कहाँ के हो यहाँ एक्लै बसेर बिन्दास भएर बसेको त? थट, यस्तो चुरोट पनि खान्छन्? थट, थट, यस्तो पनि खान्छन्? ल हिँड, योभन्दा तिमीलाई मैले मिठो चिज खुवाउँछु, चिया। ल हिँड।
देख्नुभयो सानो मास्टर, यो घर त्यसै बनेको छ।
कसको यो घर?
हाम्रो समाजसेवीको।
त्यसै बनाएको छ।
पैसा त थुप्रै भ्रष्टाचार गरे जस्तै छ त।
त्यही त, भ्रष्टाचार नगरिकन यो घर बन्छ?
नयाँ घर ठुलै घर बनाएको छ।
त्यही त, ल जाऊँ।
चिया खाऊ हल्दार, चिया खाऊ। ए कति टेन्सन लिन्छौ जिन्दगीमा यार।
भएछ नि, खाउँला नि त।
इन्जोय लिग, टक्ले इन्जोयमा छ, चिया लिग। हेर हल्दार, के तिम्रो बुढी उहाँ पण्डितसित झुमिँदै हिँडिरहेछ। हट, मलाई लफङ्गो भन्दै म भन्दा नि अझै लफङ्गी त तिम्रो बुढी हैछ।
मलाई पनि यस्तै शङ्का लागिरहेको छ के, कसरी सुधार्ने होला टकले?
ठिक छ ठिक छ, मेरो सङ्गत गर न, सब म मिलाइदिइहाल्छु नि। मलाई अलि हतार छ, मुखियाले अहिले फोन गरेको, म अहिले लागेँ।
यो टकले पनि कस्तो रहेछ, चिया खाउँ भनेर लिएर आयो, चिया त खुवायो, यसको बिल कसले तिर्ने हो, आफू उठेर हिँड्यो।
नमस्कार मुखिया बा, तपाईँले अघि नै बोलाउनु भएको थियो, आउँदा अलिकति ढिला भयो।
नमस्कार नमस्कार। त्यही त, हेर तँलाई मैले हिजै पनि सम्झाएको थिएँ, आज सबै गाउँलेलाई भेला गर्ने। मैले सबै बाटो घाटो भवन सबैको बिल भरपाई छिनाफानो पारिदिन्छु आज, बुझिस्?
बुझेँ बुझेँ, हुन्छ हुन्छ, मैले सब गाउँलेलाई जम्मा गर्छु। कहाँ लिएर जम्मा गर्न?
माथिको चौरमा, बुझिस्?
बुझेँ बुझेँ, हुन्छ
अँ ल। ए टक्ले, यहीँ छ। त्यो समाजसेवी भनाउँदो छ नि, उसलाई पहिल्यै जानकारी गर्ने, फेरि बिर्सेला अरूलाई पछि गर, त्यो समाजसेवीलाई पहिल्यै जानकारी दे, बुझिस्?
अँ ल ल, पहिले म समस्या
ल
मुखियाले पहिला कला भन्न पठाएको थिएँ यार हल्दारलाई, होइन भुलेँ मैले। ए मुखिया बा, मुखिया बा, मैले भुलेँ।
यसलाई पनि जति सम्झाए पनि हुँदैन, बिर्सी भइस् त्यही समाजसेवीलाई के। ल अब सम्झि, ल घर तुरन्त पहिला भनिहाल। ल
हेर्नुहोस्, मुखियाले पनि गरेकै हो, काम त गरेकै छ राम्रै, तर समाजसेवीले पनि गरेको हो क्या।
हो गरेकै हो, हो त्यो पनि हो, हो समाजसेवीले झन् धेरै गरेको हो कि होइन त?
हो हो हो, अब हो हो हो, हल्दारले पनि गर्छ गाउँको काम, अनि हाम्रो सानो मास्टरले पनि गर्नुहुन्छ। ल सबैले हेर्नुहोस्, यो हाम्रो यो गाउँको कटेरी बस्ने ठाउँ हो, कटेरी। कुरो बुझ्नुभयो नि? ल आउनुहोस् आउनुहोस्।
यो कुरा आज फाइनल गर्नै पर्छ।
पर्छ पर्छ, गर्नुपर्छ, सानो मास्टरले पनि गर्नुपर्छ।
हो, यो कुरो फाइनल गर्ने भएर साह्रै टेन्सन गरेर आइपुग्यो।
छिटो खाना नगराइकन छोड, मान्छे त्यस्तै आइसकेछ।
कटेरी भनेपछि त घरलाई पनि बनाए।
बाख्रा पाल्ने भन्ने कुरो
मुखिया बा पनि आइपुग्नु भयो।
ए है है, ल ल
मुखिया बा आउनुभयो, समाजसेवी आउनु भएन, कहाँ जानुभयो खोइ?
आउनुहुन्छ आउनुहुन्छ।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
हाम्रै पाल्पा तानसेन सहरमा आगो सम्बन्धी ज्ञान तथा चेतनामूलक कार्यक्रम तथा अग्निबाट सुरक्षित रहनको लागि अग्निशमन आगो निभाउने उपकरणहरूको सम्पूर्ण सेवा प्रदान गर्ने उद्देश्यले पब्लिक फायर सेफ्टी सर्भिस स्थापना भएको सम्पूर्ण महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
सबै प्रकारका फायर एक्सटिङ्ग्विसरहरू उपलब्ध छ।
Smoke detector, fire blanket, fire ball पनि उपलब्ध छ।
आगो निभाउने उपकरणको सप्लाई, रिफाइलिङ एन्ड सर्भिस।
दक्ष अनुभवी प्राविधिकद्वारा मर्मत गरिने।
अग्निशमन आगो निभाउने तालिम प्राप्त दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा आधारभूत तालिम दिइन्छ।
उपयुक्त ठाउँमा आवश्यक परेमा आगो निभाउने तालिम दिइने।
ग्राहकले उपलब्ध गराएको उक्त स्थानमा प्रयोगात्मक क्रियाकलाप गरिने।
सम्पर्क public fire safety service, Bhagwati Tol, Tansen Palpa, आँखा अस्पताल मुनि।
फोन 075521153, मोबाइल 9847100091 र 9848137382।
Email publicfiresafetyservice@gmail.com।
हामीहरूले पाल्पामा आगो निभाउने सामान उपलब्ध गराएका छौँ। तपाईँहरू पनि यहाँबाट पब्लिक फायर सेफ्टी सर्भिसबाट तपाईँहरूले यो सामानहरू लिन सक्नुहुन्छ।
नाममै यसको शक्ति छ, नाममै संगीत छ, नाममै पहिचान छ, नाममै यसको जीत।
Tansen OPC cement.
आज त किन खानु नगराइदिनु भयो।
नमस्कार मुखिया बा।
नमस्कार नमस्कार। खै त समाजसेवीलाई देख्दिनँ। ए टक्ले, समाजसेवीलाई भनेको होइन?
हजुर
ल ल छिटो बोला।
आए ल, आए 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 समस्या
ओहो, सबै आइसक्नु भएछ। ओहो, ढिला भएछ। ओहो, नमस्कार हजुर, सबैलाई नमस्कार है।
नमस्कार नमस्कार, आउनु बसौँ समाजसेवी।
ओ सानो मास्टरजी, होइन अलि वर आउनु न।
हजुर ल ल
ओ हलदार, के हो खसा खुसु, यता आउनु, यता त्यहाँ बसौँ।
पर पर बस्नु, अलिक पर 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 अलिक पर अलिक पर ल पर आउनुहोस् है।
ए खसा खुसु आएको छ, यता बस यता बस यता बस।
अहिलेसम्म यो मान्छे जम्मा गरेर के गरेको? यो के नौटङ्की हो तपाईँहरूको? यो समय बर्बाद गरेर बसिरहनु भएको छ तपाईँहरू। सोझा साझा गाउँलेहरूलाई चाहिँ जम्मा गरेर भड्काउनु खोज्दै हुनुहुन्छ।
यो समाजसेवी पनि अस्ति मास्टर कहाँ भेटेर विद्यालय बाटोघाटोको बिल भरपाई पेस गरेर उद्घाटन गर्ने भन्ने कुरा फाइनल गरेको होइन?
बोलेर मात्र के गर्ने? खै त कागजपत्र, बिल भरपाईहरू खै त?
माग्नुहोस् माग्नुहोस्, म पनि तपाईँको साथमा छु।
देखाउनु पर्यो, सबै सार्वजनिक गर्नु पर्यो।
होइन समाजसेवीजी, धेरै आवेशमा नआउनु। यी सबै ल्याएको छु मैले बिल भरपाईहरू। आउनुहोस् यहाँ बसेर हेर्नुहोस्। ल हेर्नुहोस्, यी बाटो बनाउँदाखेरि 12 लाख, भवन बनाउँदाखेरि 11,25,220 रुपियाँ, अनि लेबर खर्च 10,00,379 रुपियाँ।
कहाँ हुन्छ मुखिया बा? 5 लाख दिएर 10,00,379 रुपियाँ भन्न पाइन्छ?
मुखिया बा, मेरो बाप खै त? समाजसेवीलाई 10 दिनसम्म त मैले तपाईँसँग बसिरहेको छु, खै मेरो बाप?
के भन्छ यो? नचाहिने कुरा गर्ने?
तपाईँले बिर्सिनु भयो अस्ति घरमा बसेको होइन?
खै त हामी महिलाहरूलाई पनि त हजुरले सही गराउनु भएको थियो नि, खै त्यो कागज, खै बिल हेरौँ त हामीले पनि।
तिमी जान्नु हो त, खालि महिला भएर धेरै कुरा जान्ने।
म त के जान्ने छु र, सबै कुरा जान्ने बुझ्ने त हजुर नै हुनुहुन्छ नि। त्यही भएर टन्न रक्सी धोकेर आउनुहुन्छ र त हाम्रो घर धेरै राम्रो बनिएको छ नि।
ए, तपाईँ घर आइसकेको कुरा छोडिदिनुहोस्। मुखिया बाबु, त्यो कपी टिपेर मात्रै हुन्छ? बिलहरू खै यसका? बिलहरू दिनुहोस्।
होइन, बुढाले त लागतभन्दा ठगेको जस्तो छ, बुढाले चाहिने भन्दा बढी बिल बनाएछ क्या।
होइन, त्यहाँ भनेर मात्रै हुन्छ, हामीले पनि त हेर्न पाउनु पर्यो नि, होइन र हल्दानी भाउजू? हेर्नु।
मुखिया बा यहाँ आउनुहोस्, यहाँ बसेर सबै आज छिनोफानो गर्नुपर्छ, भागेर समस्या समाधान हुन्छ।
गर्ने हो।
हिसाब किताब देखाउनुहोस्, आजै फाइनल गर्ने हो।
अलिअलि
भागेर मात्रै समस्याको समाधान हुन्छ? सबै आज मिलाउनु पर्यो नि।
भाग्न खोजेको होइन म, अलिकति बिल भरपाई छुटेछ त्यही लिन जान लागेको म, लिएर भर्खरै आउँछु।
ए खाने बेलामा स्याम्म खाने, अहिले बिल भरपाई छुट्यो भनेर भाग्न खोज्ने? आजै टुङ्गो लाउनु पर्छ आज। त्यसो भए समस्याको समाधान गर्ने हो भने बिल भरपाई सम्बन्धीको एउटा सानो समिति बनाउनु पर्यो। कसो सानो मास्टर?
कुरो त ठिकै हो के अरे, समिति गठन गर्ने त ठिकै कुरो हो के अरे, होइन? यहाँका साथीहरूले सबैले के भन्नुहुन्छ त्यही अनुसार गरौँ।
ठिकै
ठिक हो, ठिक हो,
गर्नुपर्छ।
सहमतिमा आउनुपर्छ।
गर्नुपर्छ।
हो, आजै टुङ्ग्याउनु पर्छ।
हो, समिति बनाएर टुङ्गाउनु पर्छ।
यस्तो सधैँ झगडा गरेर हुन्छ?
हो, हाम्रो गाउँकै बेइज्जत भयो यो कारण।
हुँदैन, हुँदै हुँदैन। बुझ्नुभयो? सबै हाम्रो टोलको गाउँको समाजको विजय भयो,
हो हो, बनाउनु आज टुङ्गाउनै पर्छ।
गर्नै पर्छ यहाँ।
समिति गठन गर्ने भएपछि सानो मास्टर चाहिँ बस्नुहोस्, हल्दार साहब पनि बस्नुहोस्।
ए सबै पुरुषहरू मात्र बस्ने, अनि खै त महिलाहरूको प्रतिनिधित्व? महिलामा म बस्छु।
हो ठिक हो, ठिक हो। ए चुप राख, यहाँ बस। ल ठिकै छ, अब यसरी समिति गठनै गर्ने हो भने जायज कुरा हो, ठिकै छ।
मिटिङमा त गइयो, मुखियाको विरोध पनि गरियो। खै मुखिया खासै ठिक मान्छे त होइनन्, त्यही पनि एकचोटि गएर सल्लाह गर्नु पर्यो।
दिनभरि स्कुलमा पढाइ लेखाइ गर्यो, थकान छ, अब घर जान पर्यो, एकछिन रेस्ट पनि गर्न पर्यो। दिनभरिको थकान विद्यालयमा।
दाइ 9वटा टिपे 9वटा।
हुन्छ हुन्छ।
स्कुल जाऊँ भन्दा नि मान्दैन काकाले, फेरि साँझ बाबा मम्मी आएपछि कति पिट्नुहुन्छ नि।
फेरि त्यहाँ नभन्नुहोस् नि बाबा मम्मीले साँझ।
म त भन्ने हो, साँझ मम्मीले कपी चेक गर्दा बाबाले कपी चेक गर्दा के देखाउने नि।
हामी बिराई भएर छिटो आएको भन्ने नि।
सर आउने बाटो यही हो, अहिले पढाएर भ्याएपछि सर देख्ने बित्तिकै के गर्ने?
म पनि भाग, म पनि भाग्छु।
होइन, को केटी खेलिरहेछन्? केटकेटी खेले चाहिँ मान्थे कि म झुक्की? ठिकै छ, लाग्छु घरतिर।
होइन, यो समितिमा त बसियो, अब चाहिँ मुखिया बाको सल्लाह बिना त काम गर्नु भएन। एकचोटि गएर भेट्छु बुढालाई।
बिल भरपाई लिएर आउँछु भनेर त्यहाँबाट त फुत्किएँ, कहीँ बर्बादै पार्ने त होइन गाउँलाई।
मुखिया बा नमस्ते।
नमस्ते सानो मास्टरजी, आउनु बस्नु
ल म पनि बुद्ध भगवानको दर्शन गरेर तपाईँ कहाँ जान्छु भनेर आएको थिएँ, ठ्याक्कै बाटैमै बस्नु भएको रहेछ।
बस्नु।
यो छानबिन समितिमा समाजसेवीले मेरो पनि नाम राख्नुभयो। अब तपाईँसित सरसल्लाह नगरिकन कसरी कुरा अगाडि बढाऊँ, काम अगाडि बढाऊँ, तपाईँलाई भेट्छु भनेर पो आएको म।
त्यो समाजसेवी मेरो विरोधमा जात्रै लाग्छ, तपाईँलाई देखाएँ देख्नु भएन?
हो त, हो, हामीले उसको घर हेरेर त आइयो के रे।
त्यत्रो घर बनाउने पैसो कहाँबाट आयो होला त?
हो त, इलम केही छैन अरू।
यो बुद्ध जस्तो भएर बस्न त साह्रै गाह्रो रहेछ, म पनि सजिलै बस्छु।
हुन्छ हुन्छ, आरामले बस्नुहोस्।
हेर्नुहोस् सानो मास्टरजी,
हजुर,
अब यसो पेट पनि पाल्नु पऱ्यो, यताउता अलिअलि तलमाथि त नगरी नहुने।
हो त।
त्यही त मैले इमान्दारीसित तलमाथि गरे पनि समाजसेवीले हेर्नु त्यत्रो घर बनायो,
अब अरूले थाहा नपाउने गरी गर्नु पर्थ्यो, यसो थाहा पाइहालेछन्, कसरी मिलाउने यिनीहरूलाई?
भोको पेटले केही काम हुँदैन, अलिअलि नखाइकन भएन,
हो त,
खानै पऱ्यो।
खानु पनि समाजसेवीले थाहा पाउने गरी खानु भएछ।
ए हामी सोझा साझा महिलालाई खाली पानामा सिग्नेचर गराएको यही हो पुरस्कार।
सत्यानाशै भयो।